छ भने त्यो दाग चाहिँ क्लियर गर्नै पर्छ जस्तो मलाई लाग्छ क्या। त्यो दागलाई चाहिँ सफा गरेर सेम बनाउनु पर्छ जस्तो मलाई लाग्ने। त्यो कारणले गर्दा पनि प्रधानमन्त्रीकै चाहनामा पनि होइन, अलिकति दाग लागेको छ भने भयो नि त, यो दागलाई सफा गरौँ न त भन्ने हिसाब पनि भयो। र साँच्चीकै त्यो प्रमाण पुष्टि भएन भने त उहाँ त क्लियर भयो, उहाँलाई लागेको आरोप मात्रै हो नि त। आगामी दिनमा आरोप लगाउँदैमा मन्त्रीले राजीनामा दिइहाल्नुपर्छ भन्ने त मलाई लाग्दैन। यदि सुदन गुरुङ चिट क्लिन प्राप्त, सुदन गुरुङज्यूले चिट क्लिन प्राप्त गर्नुभयो र उहाँ चाहिँ छानबिनमा क्लिन निस्किनु भयो भने अब अरू मन्त्रीलाई पनि फेरि दाग लगाउने, के के गर्ने गरेर फेरि मन्त्रीलाई राजीनामा दिने, यो त विपक्षी पार्टीको खुट्टा कमजोर गराउने एउटा ऊ मात्रै हो हेर्नु होइन। त्यस कारणले सुदन गुरुङ फेरि ब्याक गृहमन्त्री हुनुभयो भने चाहिँ मलाई लाग्छ उहाँको अर्को दम, अर्को शक्ति, अर्को इनर्जी फेरि आउँछ जस्तो मलाई लाग्छ क्या। देख्यौ तिमीहरूले, तिमीहरूको चाहिँ आरोप लगाएकै भरमा मैले राजीनामा दियो होइन, र मलाई जुन खालको दोष लगायो त्यो दोषमा म क्लिन चिट छु भनिसकेपछि अब म तिमीहरूलाई छोड्छु त? जो जसलाई दाग लागेको छ त्यो दाग लागेको मान्छेलाई चाहिँ सबैलाई म स्क्यान गर्छु, अब सबैलाई एक्सरे गर्ने हो, सिटी स्क्यान गर्ने हो भनेर उहाँले नछोड्ने गरी त अर्को शक्ति झन् मलाई लाग्छ लाइन भएर आउनु हुन्छ जस्तो मलाई लाग्छ। जनताले फेरि चाहेको पनि त्यही हो हेर्नुहोस्।
ओहो, टिक फर ट्याग नै चाहिएको छ अहिलेको जनतालाई।
होइन, गृहमन्त्री त चाहेको त्यही हो, किनभने गृहमन्त्रीले भाषण गर्ने, रोस्टममा बस्ने, हल्ला गर्ने गृहमन्त्री हामीलाई चाहेको पनि छैन हेर्नुहोस्। हामीलाई त काम गर्ने गृहमन्त्री चाहेको छ, काम निकाल्ने गृहमन्त्री चाहेको छ।
तर जनताकै मन जितेर आएको धरानबाट मेयर हुँदै देशको प्रधानमन्त्रीको दावेदार गर्नुभएको हर्क साम्पाङ अहिले पछिल्लो समय यही नयाँ वैकल्पिक भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्दाखेरि विरोध जस्तो देखिन्छ, तर उहाँहरू हामी विरोध होइन खबरदारी मात्रै गरेको भनेर भनिराख्नु भएको छ। उहाँहरूको खबरदारीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विरोधको रूपमा लिन्छ कि सुझावको रूपमा?
होइन, अब विरोधको रूपमा लिने कुराहरू विरोधको रूपमा लिन्छ, सुझावको रूपमा लिने कुराहरू सुझावकै रूपमा लिन्छ। अघि प्रधानमन्त्री मलाई पनि चाहिएको छ नि त, उहाँभन्दा खतरा बोल्नु सक्छु, वास्तवमै खतरै बोल्नु सक्छु ल म, भनेको म तथ्यमा बोल्नु सक्छु क्या। मैले कहिले पनि स्क्रिप्ट लेखेर केही पनि बोल्दिनँ, मेरो मनमा भएको पीडा तपाईँसँग पोख्ने हो, त्यो चिज नै तथ्य निस्किने हो क्या। भनेको अर्थ साँच्चीकै विरोधको नाममा विरोधै मात्रै गरेर कामै गर्न नदिने, खुट्टा मात्रै समाउने, यो काम गर भन्ने खुट्टा मात्रै तान्ने, अनि तपाईँले काम चाहिँ कसरी गर्ने त? अनि त्यो चिजलाई हामीले के भन्छौँ भने यसरी समात्ने, तान्ने, हलो अड्काउने, गोरु कुट्ने, यस्तो काम तपाईँले गर्नुहुन्छ भने त्यो चिज हामीले राइट मान्छौँ त? मान्दैन नि। जोत्नु छ भने त हलो अड्काउनु भएन नि त, मजाले बारी जोत्नु सक्नु, जोत्ने मान्छे गइराखेको छ, जोत्नु दिनु पऱ्यो नि त। अनि हलो अड्काएर गोरु कुट्ने काम गरेर हुन्छ त? त्यसको लागि चाहिँ हामी उहाँको पक्षमा छैनौँ हगि। अर्को कुरा भनेको तपाईँ प्रधानमन्त्री बन्नुहोस्, कसैले पनि रोक्नु सक्दैन। त्यस कारणले हाम्रो अहिलेको प्रधानमन्त्री तपाईँलाई मैले कतिचोटि भन्नु क्या, कसैले टिका लगाइदिएर आएको प्रधानमन्त्री पनि होइन। हिजो जेनजीको सरकारले बनाएको प्रधानमन्त्री अन्तरिम सरकार थियो, जम्मा 6 महिना मात्रै थियो होइन। अनि यो सरकार त तपाईँको जनताको मत पाएर बन्नुपर्छ भनेको होइन नि त। अनि जनताको मत पाएको होइन 52 लाख जनताको मत लिएर आएर बनेको सरकारसँग उहाँलाई के को आपत्ति? अब उहाँ त्यही रेसियोमा त्यही सिस्टममा जानलाई त उहाँले 5 वर्ष कुर्नुपर्ने होला नि त। अनि 5 वर्षपछि उहाँले पनि यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो जनताको मत ल्याउनु पऱ्यो नि त। भनेपछि अहिले चाहिँ लगभग 3 लाख मत ल्याउने होइन। अनि म प्रधानमन्त्री बन्नु पाउँछ भनेर नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत सुने त तपाईँहरू धेरै वर्ष अगाडि क्या, त्यो गीतको जस्तो कुरा गरेर हुन्छ त भने क्या, मलाई प्रधानमन्त्री चाहिन्छ भन्ने अनि रोडमा लडीबुडी गर्ने टाउको ठोक्ने गरेर हुन्छ त? त्यसो भयो भने प्रधानमन्त्री पाउँछ त? त्यसो हो भने त मान्छे 7 दिन 7 रात चाहिँ त्यो हाम्रो कान्छा तमाङ दाईले भन्नुभएको थियो नि होइन, रातभरि दिनभरि रुन्छु, 7 दिन रुन्छु म, ल्याउ त मलाई प्रधानमन्त्री, रुएर प्रधानमन्त्री आउने हो त। त्यस कारणले यो कुरा गर्नको लागि चाहिँ तपाईँले स्वतःस्फूर्त अब प्रतिपक्षमा बस्ने, राम्रो कामलाई प्रोत्साहन दिने, नराम्रो काम छ भने खबरदारी गर्ने, होसियारी गर्ने, त्यहाँ कुरा उठाउने। बरु त्यहाँ कुरा उठाउने बेलामा हामी पनि आउँछौँ क्या होइन। जस्तै खालको चाहिँ अहिलेको यही केसलाई जोडौँ न, ईश्वरी बहिनीले चाहिँ न्याय पाएन भने त्यो कुरामा भोलि सरकारबाट न्याय भएन भने उहाँले उठाउनुहोस् न त्यो।
आबद्ध भन्नुभएको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई जुन खालको आरोप लाग्ने गर्दछ, यता प्रधानमन्त्रीले जवाफ नदिएका कुरादेखि प्रधानमन्त्री र रवि लामिछाने बीचको टकराव छ भन्ने व्यापक चर्चा छ। के हो, तपाईँ त सिंहदरबारसँग राम्रै पहुँच राख्नुभएको व्यक्ति हुनुहुन्छ, के हो खास?
यस्तो छ, टकराव भन्ने कुरा त केही पनि छैन। प्रधानमन्त्रीज्यू र सभापतिज्यूको केमिस्ट्री एकदम मिलेको छ अहिले होइन, र केमिस्ट्री मिलेकै कारणले सरकार एकदम मजबुत हिसाबले अगाडि बढिराखेको छ। र जुन खालको यो अलिकति विवाद हुने कुराहरू ल्याउँछन्, यो कुरामा चाहिँ कोही पनि काहीँ पनि भ्रममा नपर्नु भनेर म पनि भन्दैछु। र जुन खालको हाम्रो प्रधानमन्त्रीज्यूको स्टेटमेन्टले अलिकति भूकम्प पनि आउने गर्छ होइन। त्यो चाहिँ नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगत शुद्ध हल्लिने गरी चाहिँ उहाँको त्यो पराकाम्पै जाने गरी खालको स्टेटमेन्ट पनि आउँछ होइन। त्यो कुराको लागि पनि म चाहिँ एकदम स्वागत योग्य गर्छु म। हेर्नुहोस्,
भनेपछि लामिछाने र बालेन शाह बीच भएको त्यो विवाद छ भन्ने कुरालाई चिर्नुहुन्छ, त्यो गलत हो।
विवाद त के कुरामा विवाद हुने हो र?
उहाँहरू कुर्सीमा लिप्त हुनुहुन्छ अरे, अब भारत गएर आइसकेपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने र बालेन्द्र शाहलाई आउट हुने गराउने भन्ने चर्चा थियो नि त खास।
त्यस्तो हुनै सक्दैन। त्यो अब त्यो बाहिर चर्चा गर्ने, खिसीटुरी गर्ने, कुरो काट्नेको सङ्ख्या कम छैन यहाँ होइन। अब उहाँ त्यो हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने टाइपले हेर्छौँ हामी चाहिँ होइन। अर्को कुरा भनेको चाहिँ यतिखेर जनताले एकदमै आनन्दसँग लिइराखेको प्रधानमन्त्री चाहिँ वास्तवमै बालेन शाह नै हुनुहुन्छ जस्तो मलाई पनि फिल भइराखेको छ होइन। किनभने यहाँ बोलेर वाक्क भएर बसेको मान्छे हामी पनि हो हेर्नुहोस् होइन। यो बोल्ने होइन, अब काम गर्नुपर्छ भनेर बसेको मान्छेमा अहिले चाहिँ आनन्द लागिरहेको छ। उहाँले भित्र बसेर सेटअप गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। 100 दिन अब पुग्न पुग्न लागेको छ। 100 दिनमा धेरै 100वटा चाहिँ कामहरू उहाँले देखाउनुहुन्छ र बन्ने कामहरू, अब आउने प्रोग्रामहरू के के सबै मेकानिजम चाहिँ उहाँले तयार गर्दै हुनुहुन्छ। उहाँहरू उसै पनि इन्जिनियरहरू हुनुहुन्छ, विज्ञहरू, डक्टरहरू हुनुहुन्छ। उहाँहरू भनेको त्यहाँ गएर भाषण लडाउने र तपाईँको रामायण पढेर, महाभारत गीता पढेर बस्न त्यहाँभित्र गएको पनि होइन होइन। उहाँहरू चाहिँ काम गर्नु भनेर काम जानुभएको छ, त्यो अनुसारको एउटा मेकानिजम सेट गर्दै हुनुहुन्छ उहाँहरू। त्यस कारणले यो हावादारी कुराहरू सुनेर त म त हिँड्दिनँ हेर्नुहोस्।
यो क्लिन चिट पाएसँगै सुदन गुरुङ गृहमन्त्रीमा पूर्ण फर्किने भन्ने चर्चा चाहिँ के हो खास?
मेरो विचारले मलाई लाग्छ अब जनताको उहाँले एकदम धेरै मन पनि जित्नु भएको छ होइन। र उहाँले डे वानदेखि मतलब बिहान कुखुराको डाकसँगै मन्त्री हुँ भन्ने पनि उहाँले बिर्सेर जनताको चाहिँ न्यायको लागि जुन हिसाबले जनताले चाहेको अनुसारै उहाँ दौडिनु भएको देख्दाखेरि मलाई पनि एकदम भित्र आत्माबाट अर्को तरिका एउटा चाहिँ आएको थियो। भनेको मतलब के हो भने साँच्चीकै देशको गृहमन्त्री हुनु त यस्तो हुनु, प्रधानमन्त्री हुनु त यस्तो हुनु, यसरी पो काम गर्नु त होइन। कुखुराको डाकसँगै गुटुटुटु दौडिराखेको हुन्छ, जनताको पिर मर्कामा उहाँहरू पुगिरहनु भएको छ। त्यस्तो खालको गृहमन्त्री हामीलाई चाहिने हो। र साँच्चीकै एउटा आरोप लाउँदै अनि राजीनामा दिनु लाउँदै, आरोप लाउँदै राजीनामा दिनु लाउँदै यो काम पनि होइन हेर्नुहोस् होइन। उहाँहरूसँग त्यत्रो 35 वर्षदेखि शासन गरेर आएको मान्छेसँग यसो हेर्ने हो भने सयौँ आरोप छ क्या। खै उहाँहरू त कहिले पनि मन्त्रीलाई राजीनामा दिएर जानु भएन, उहाँहरू त खाइ नै रहनुभयो। भनेपछि सुदन गुरुङले एउटा सानो विवाद आउने बित्तिकै राजीनामै दिनुपर्ने जस्तो त मलाई लागेको थिएन। सँगै कुरा उठाउनु हो कि त्यही नचाहिने कुरामा चाहिँ तपाईँहरू आउनुहोस्, सँगै बसेर सहकार्य गरेर हामी प्रतिपक्षमा बसेर कुरा उठाउने हो होइन। तर बिना काममा काम गरिराखेको मान्छेलाई चाहिँ हलो अड्काउने, गोरु चुट्ने काम चाहिँ गर्नु हुँदैन। हिँड्ने गोरुको पुच्छर निमाट्नु हुँदैन। हेर्नुहोस्, मेरो भनाइ चाहिँ उहाँलाई यही नै हो।
तर गोरुले लय निकालेन भनेर यति बेला हली बनिरहेका हर्क साम्पाङले त तपाईँहरूलाई गोरु बनाएर कुटिरहेको छ नि त।
होइन होइन, यस्तो छ, तपाईँलाई गोरु बनाएर कुट्दै गर्दाखेरि त्यो जनता पनि त हेरेर बसेको छ नि त। त्यो जनता हेरेर बस्यो भने त त्यो निर्दोष गोरुलाई कुट्छ, निर्दोष त्यो हलोलाई अड्काउँछ भने त्यो जोत्ने मान्छेले चाहिँ गएर ठोक्छ नि फेरि जनताले चाहिँ। जनता चाहिँ हेरेर बसेको छैन नि त, त्यहाँ गोरु र हलो मात्रै छैन क्या, त्यहाँ त जनता छ नि त।
छैन।
जनताको न्यायको लागि चाहिँ उहाँहरू गरिरहनु भएको छ भने अनि
तर ठोक्न त चुनावमा ठोके, तर अझै पनि उहाँहरू चाहिँ तङ्ग्रिन अर्थात् लयमा आउनु भएन के?
अब यस्तो छ, अब अराजक भइसकेपछि के हुन्छ त होइन। उहाँहरूलाई देश बनाउने कित्तामा उहाँलाई मनै छैन, उहाँलाई खालि प्रधानमन्त्रीको टेबल कुर्सी उहाँलाई प्यारो छ होइन। उहाँलाई चाहिँ खालि मलाई चाहिँ अब प्रधानमन्त्री चाहियो, सजिलो छ प्रधानमन्त्री हुनलाई भने क्या। प्रधानमन्त्री हुनलाई त यसरी गर्नु पर्यो, जनताको मत जित्नु पर्यो, चाहिँ 182 सिट ल्याउनु पर्यो, अब कमसेकम 50 सिट त ल्याउनुहोस् छ त, मरेर 7 सिट छ।
छैन।
अनि ठुलो कुरा गरेर हुन्छ त भने कुराले चिउरा भिज्दैन, चिउरा भिज्नलाई के अरे पानी नै चाहिन्छ के, यो सुन्दैन जनताले।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले अरूलाई दाग देखाउँदै गर्दाखेरि तपाईँकै पार्टीको सभापति चारवटा जिल्लाको मुद्दामा फनफनी घुमेर अदालतको ढोका ढोका चाहेर यता सहकारीको ठगेको बिल्ला शिरमा भिरेर हिँड्नुभयो, तर उहाँहरूलाई जनताले अझै पनि सहकारीको पैसा खाने व्यक्ति भनेर विश्लेषण गर्छन्, तर तपाईँहरू भगवान मान्नुहुन्छ किन?
अब गजबले प्रश्न तपाईँले सोध्नुहुन्छ होइन, मलाई ठिक लाग्छ तपाईँको प्रश्न पनि होइन, किनभने यही केसले नै अझै आएको होला नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यसैले आएको हो नि त। भनेको अर्थ देश 35 वर्षसम्म डुबायो, सिद्ध्यायो, बर्बाद गर्यो, तर कहिले पनि देश डुबाउने मान्छेहरूको पछाडि लागेर कोही पनि जुलुसमा पनि गएन, आन्दोलनमा पनि गएन, तर अझै शेष चाहिँ गएको हो। किनभने यो देश डुबाउनुमा सघाउनुमा रवि लामिछाने मात्रै होला त, बालेन मात्रै हो त? यहाँ सहकारीको 3 अरबको चाहिँ घोटाला थियो, अनि जम्मा 88 अरबको छानबिन भयो। विचार गर्दै गर्दाखेरि 1 अरब 55 करोड चान्चुन चाहिँ त्यो किताबमा परेको भन्ने कुरा सुन्यो क्या। भनेको मतलब रवि दाईको टिममा पऱ्यो होइन। भनेपछि अब उहाँ दोषी भयो, उहाँले ठगेको रहेछ भने 1 अरब 55 करोड निस्क्यो अरे क्या। अनि त्यो 2 अरब 88 चाहिँ खै त, त्यो त त्यो पनि चाहियो नि त, 86 त चाहियो नि त। अनि त्यो दिने मान्छे खोइ? मैले त्यो खोजेर आएको सबभन्दा पहिला मैले खोजेको त्यो हो होइन। भनिसकेपछि अब जनता यो वितृष्णामा पनि थियो भनेपछि अरूलाई त ल्याएर चाहिँ कटघरामा हालेन, सभापतिज्यूलाई मात्रै कटघरामा हालेको हो।
हो,
त्यसैको लागि म पोखरा गएँ, हरेक दिन सडकमा आएँ, कुलमान दाईको चाहिँ आन्दोलनमा उठाउँछु भन्दाखेरि म रवि दाईकै कुरा गरेँ, म हरेक दिन त्यो कुरा गर्दै आएको हो भने एउटा मान्छेलाई ल्याएर पिन्जडामा थुनिएको छ, यसको चाहिँ न्यायचित हिसाबले न्याय दिनु पऱ्यो भनेर आएको हो नि त म होइन। भनेको मतलब अब न्याय दिने सरकार पनि आइसकेको छ, दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी पनि आइसकेको छ। अब सहकारी प्रकरणको ठगहरूलाई समाउने कि नसमाउने भन्ने तपाईँको प्रश्न पनि छ, जनताको प्रश्न पनि मलाई त्यही नै छ क्या।
होइन, न्याय त पाउने लगभग देखियो नि। तपाईँकै पार्टीको सभापतिलाई जोगाउँदाखेरि अन्य दुईजना छवि र जीवी पनि जोगियो भनियो।
हो,
के हो यो घुन मकै पिन्दाखेरि घुनमा घुन पिस्यो भन्ने शैलीमा तपाईँको पार्टीको सभापति जोगाउँदा अन्य दुवै आरोपित व्यक्ति पनि जोगाउने प्रयास गरेको हो?
100% तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। अब यो कुरा भर्खर आज 100 दिन पुग्दैछ, यो कुराले मलाई पनि एकदम पिरोलिराखेको छ। सिधै कुरा ट्रान्सपेरेन्सी हिसाबले म चाहिँ सिसा जस्तै छ्याङ्ग हुनुपर्छ भन्ने नै भएको छ। र यसमा संलग्न दोषीहरूलाई कडाइभन्दा कडा कारवाही हुनै पर्छ, चाहे सभापति होस् चाहे जोसुकै होस्, अदरवाइज जोसुकै होस्, मलाई मतलबै भएन होइन। कानुनले हेर्ने आँखा बराबरै हुनु पर्यो। र जीवी र छविको के अरे छविजीको कुरा गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि ल्याउनु पर्यो। उहाँहरू आकाशमाथि छ भने पनि खोजी हुनु पर्यो, धरती मुनि लुकिएको छ भने खोजी हुनु पर्यो, र उहाँहरूलाई ल्याएर जस्तोको तस्तै जनता समक्ष बुझाउनु पर्यो। उहाँहरू किन चाहिँ कसरी चाहिँ भनेर त बुझाइदिनु पर्यो नि होइन। हामीले पो खोजेको पनि त्यही हो होइन। अब यसको निष्कर्ष कसरी निस्किन्छ र साँच्चीकै अब छानबिन हुन्छ, छानबिनको त्यो एउटा टिम पनि बनेको होला मेरो विचारले होइन। र जहाँसम्म लाग्छ अब सहकारी ठग त मैले चाहिँ भन्नुपर्दाखेरि त एमाले काङ्ग्रेस माओवादी नै भनेर भन्छु होइन। सबै यिनीहरूले खाएर मोटाएर चाहिँ साँच्चीकै रविलाई थुनेर राखेपछि हामीले मुक्ति पाउँछौँ भनेर यिनीहरूले एकल हिसाबले सरकार चलाएर रवि दाईलाई चाहिँ लगेर थुनिदिया हो होइन। जुन हिसाबले जनताको बहुमतमा आज चाहिँ हाम्रो पक्षमा सरकार बनेको छ भनिसकेपछि अब साँच्चीकै उहाँले खानुभएको रहेछ कि उहाँहरूले खानुभएको रहेछ त, यो कुरा चाहिँ अब त आउनु पर्ला हो कि भन्नु न।
पर्ला।
सिधै पार्टीलाई एकछिन पर राखिदिनु न ल, म होइन ल, अब छोडिदिनुहोस् क्या, म त एउटा निष्पक्ष मान्छे हो नि त। भनिसकेपछि जनता सहकारीले जनतालाई डुबाएको र जुन हिसाबले सहकारी अपचलनमा त 3 अर्ब मात्रै होइन खर्बको कुरा छ अरे, यहाँ त 2-3 खर्बको कुरा छ अरे।
हो,
भनिसकेपछि यो कुरालाई मूल उद्देश्यको रूपमा ल्याएन, मूल एजेन्डाको रूपमा ल्याएन र यो चिज फेरि जनतालाई दिग्भ्रममा पारेर जनतालाई भुलभुलाइमा राख्यो भने फेरि सरकार टिक्दैन जस्तो मलाई लाग्छ।
होइन, यो प्रश्न कसलाई गरिराख्नु भएको छ? तपाईँले मलाई गर्नुभएको हो भने म तपाईँलाई प्रश्न गर्छु।
ठिक छ, ठिक छ,
सुन्नुहोस्, अहिले जीवी राई र तुलसा अधिकारीको हिसाबमा हेर्ने हो भने तुलसा अधिकारीको भन्दा 6 गुणा बेसी जीवी राईसँग सम्पत्ति खाएको आरोप लागेको छ। तर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार तुलसा अधिकारीको पछि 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 हिँड्नुको सट्टा जीवी राईको पछाडि घुमेको भए त त्योभन्दा धेरै पैसा राज्यलाई आउँथ्यो नि, होइन र?
100% नै हो। होइन, यस्तो पनि छ, हामीले चाहिँ कस्तो गर्ने सिस्टम अनुसारको टाइम अनुसारको बोल्नुपर्छ भन्ने कुरा पनि लागेको छ मलाई चाहिँ होइन। हरेक कुराको अध्ययन गरिसकेपछि मात्र बोल्ने काम गर्छु म चाहिँ होइन। यो कुरा चाहिँ तपाईँले सोध्नु भएको कुरा एकदमै ठिक छ, यो हरेक जनचासोको विषय पनि हो। र आज म हरेक कुरामा चाहिँ कमेन्ट पनि तलै आउँछ होइन, तिम्रो सरकार आइसकेपछि त साँच्चीकै जीवी र छवि त आउनुपर्ने होइन, सहकारी पीडितको पैसा आउनुपर्ने होइन भनेको छु। मेरो पनि चासो फेरि तपाईँको जस्तै हो, सेमै होइन, कि मैले खाएको छैन, मैले गरेको छैन भने मलाई के को मतलब भने टाउको दुखाइ मलाई किन, मलाई सबै त्यो अपराधीहरूलाई टाउकोमाथि बोकेर हिँड्नुपर्ने के आवश्यक छ त? छैन नि त। भनेको अर्थ मलाई केही काहीँ केही मतलब पनि छैन। त्यस कारणले मेरो चाहना भनेको अलिक दिन धैर्य धारण गर्ने नै हो, गरिसकेपछि वास्तवमा खोज्ने नै हो, यो चाहिँ सम्पत्ति खोज्ने नै हो। जीवी र छवि पनि खोज्नै पर्छ र साँच्चीकै उहाँले खाएको हो भने कानुनी कठघरामा उहाँहरूलाई उभ्याउनु पऱ्यो, जनताको पैसा उहाँले फिर्ता गर्नु पऱ्यो। त्यसमा रिलेटेड मान्छे को को छ ती मान्छेलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ सिधा।
यो प्रश्न मैले तपाईँलाई किन गरेँ भने हिजो एमाले काङ्ग्रेस माओवादीको सरकार हुँदा कोही थियो भने अजय श्रेष्ठले खरो आवाज उठाउँथ्यो। त्यति बेला अजय श्रेष्ठ हाई हाई, अजय श्रेष्ठ तपाईँ चाहिँ गृहमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्ने खालको आवाज र कमेन्ट प्रशस्त रूपमा देखिन्थ्यो। तर आज तपाईँले आफू प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँको सरकार प्रश्नको जवाफ दिने ठाउँमा भएपछि अझै पनि फेरि हिजोकै प्रतिपक्षको भूमिका अजय श्रेष्ठले गर्यो भने अजय श्रेष्ठ को हो त, के हो त अजय श्रेष्ठ?
हो, एकदम होइन, राम्रो प्रश्न तपाईँले गर्नुभएको छ कि त्यही भएर पनि भगवान्ले मलाई छुट्याएर बाहिर राखिदियो होला जस्तो लाग्छ क्या। कसम चाहिँ क्या, यो पहिला चाहिँ सतीले सरापेको देश पनि भन्थ्यो होइन, अब साँच्चीकै अब चाहिँ होइन जस्तो मलाई लाग्छ होइन। अब चाहिँ साँच्चीकै भगवान् रूपी मान्छेहरू जनताको पक्षमा जनतालाई न्याय दिने, समृद्ध नेपाल बनाउने मान्छेहरू त्यहाँभित्र गइसकेको छ। अब यो फोहोर मैलाहरू उहाँले पालेर राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले एउटा चाहिँ स्पिकर आज पनि तपाईँसँग म इन्टरभ्यू दिनलाई अब चाहिँ लगभग लगभग म अस्तिबाट चाहिँ आइसकेको छु भनेको मतलब अब तपाईँहरूसँग मेरो सहकार्य हुन्छ, सिधै कुरा। यही कुरा जनता समक्ष पनि पुग्ने हो। र तातो तातो कुरा चाहिँ के हुन्छ भने अहिले भएको कुराहरू जनताले अब थाहा पाउनुपर्छ भनेको अर्थ मलाई अब जिम्मेवारी पदमा पनि म छैन अहिले होइन, र म एउटा सांसद उठेँ, म हारेँ, फरक कुरा हो, तर त्यो जिल्लाको 5 वर्ष सांसद त मै होला, रासोपाको अर्को त छैन होला, त्यसो हार जित फरक ठाउँमा छ।
छैन,
तर जनताको मुद्दा चाहिँ मैले 2 नम्बर क्षेत्रको मात्रै उठाउने होइन कि 77 जिल्लाको मुद्दा उठाएर म त अब त यहाँ छु होइन, किनभने ईश्वरी बहिनी चाहिँ मेरो जिल्लाको पर्दैन नि त उहाँ त होइन।
पर्दैन,
तर यो अवस्थामा त म जुनसुकै जिल्लाको होस् जहाँसुकै होस् म त्यहाँ पुगेकै हुन्छु भनेको भनेपछि एउटा जनताको मान्छे हो म, एउटा अभिभावकको रूपले पनि हिँड्ने मान्छे हो म। त्यस कारणले उहाँहरूको आवाज पुगेन भने मेरो आवाज लगेर मैले पुर्याइदिने हो, त्यो भूमिकामा म छु। र अहिले झन् सशक्त भएर आएको जस्तो मलाई चाहिँ फिल भएको छ होइन, किनभने हिजो माइतीघर मण्डलामा एउटा कुनै क्याफेमा बसेर हामीले इन्टरभ्यू दिन्थ्यौँ भने अब त्यो मान्छे चाहिँ सिंहदरबारभित्र पनि हुन्छ होइन। कारण के हो भने त्यो मलाई त्यत्तिकै अधिकार छ कि भोलि त्यहाँ हाम्रो मन्त्रीहरूले भनेको जस्तै तपाईँले जस्तो चाहिँ सहकारी पीडितलाई नखोज्ने, त्यहाँ बसेर कानामा तेल हालेर बसिएको छ। साँच्चीकै श्रम मन्त्रीको काम के, कृषि मन्त्रीको काम के, स्वास्थ्य मन्त्रीको काम के, भौतिक तथा पूर्वाधारको काम के, ऊर्जाको काम के, त्यो मन्त्रीहरू त्यहाँ गएर चाहिँ उहाँहरू त्यत्तिकै बसिरहेको छ कि यो कुराको त चासोको विषय हुन्छ नि।
हुन्छ,
किनभने जनताले त तपाईँलाई चाहिँ घन्टीमा छाप हानेर त्यहाँ गएर म एसीमा गएर बस बस अर्कोचोटि पनि त्यसरी आउँछ भनेर त होइन। यो त तपाईँको लाइसेन्स प्राप्त व्यक्तिहरू कोही पनि छैन। 21 लाख 12-13 लाख चाहिँ लाइसेन्स प्राप्त थियो कि भन्छु मैले, त्यो पनि थियो कि थिएन थाहा छैन। क्रियाशील सदस्य 12 लाख बनिसकेको छैन नि त, छैन। 52 लाख भोट त झन् छँदै छैन। अब यिनलाई चाहिँ हामीले 52 लाखलाई लाइसेन्स प्राप्त कसरी बन्छ यो भने साँच्चीकै लिगल उहाँहरू छिर्छ चाहिँ कसरी हो भने अबको सरकारले काम गरिदियो भने मात्रै क्या। जस्तो सहकारीको विषयलाई, देशमा भएका विकृति, यो अपराधका कुराहरू, यो सबै भ्रष्टाचारका कुराहरू, यो सबै कुरा तपाईँको आदि सरो यो सरकारले काम गरिदियो भने मात्रै 5 वर्षपछि 52 लाख होइन 80 लाख, 80 लाख होइन 1 करोड आउन सक्छ। यदि यो कामको एउटा पात पनि यिनीहरूले छोएन भने चाहिँ 52 लाख होइन 2 लाख पनि नआउनु सक्छ फेरि। यो त यथार्थ कुरा हो नि।
तपाईँले आफैले भन्नुभयो मैले हारे पनि भलै म त्यो क्षेत्रको उम्मेदवार 5 वर्षको लागि सांसद मै हो।
हजुर
हुन त तपाईँ दोस्रो उपविजेता पनि हुनुहुन्छ त्यो आफ्नो क्षेत्रबाट, तर पनि त्यो हुँदै गर्दाखेरि तपाईँलाई जुन चुनावको बेला लाग्ने आरोप के थियो भने रवि लामिछाने निकट र रवि लामिछानेलाई नखुमा भेट्न गएकै कारण अजय श्रेष्ठले टिकट पायो भन्ने एउटा भ्रम छ।
हो हजुर,
के हो यो? खास रवि लामिछानेको नजिकै भएको पात्रले टिकट पाएको हो यो अघिल्लो चुनावमा?
धन्यवाद है तपाईँले, एकदम धेरै धन्यवाद। तपाईँले ठ्याक्कै लाएर टुप्पोको मात्रै कुरा, त्यो पातको टुप्पोको कुरा गर्नुभएको छ कि कसैले टिका लाएर दिएको सांसद पनि होइन, कसैले स्याबासीमा दिएको सांसद पनि होइन। यो योगदान मेरो आफ्नो दम, आफ्नो क्षमता हेरेर उहाँहरूले दिएको टिकट हो है। त्यो दम, त्यो क्षमता चाहिँ के हो, काम चाहिँ देखाउनु त भनेर भन्नुहुन्छ भने हिजो रवि लामिछाने 1 वर्षसम्म कालो कोठरीमा बस्दाखेरि त्यहाँ बोल्ने मान्छे चाहिँ को को निस्किएको थियो? फिजिकल्ली भिड्ने मान्छे हामी हौँ होइन, र लड्ने मान्छे सडकमा हरेक ठाउँमा आफ्नो ज्यान जोखिममा राखेर लड्ने मान्छे हामी नै हो। होइन भने देखाइदिनुहोस् अर्को को छ त्यहाँ, निकटका मान्छेहरू कति कति छ देखाइदिनुहोस् मलाई होइन। त्यस कारणले मैले के देखाएको छ भने यो देशको भविष्य रवि लामिछानेसँग छ, यो देशको भविष्य बालेनसँग छ क्या। उहाँ पात्रहरूलाई हामीले जोगाएनौँ भने यो देश ठुलो दुर्घटनातर्फ जान्छ, यो देश कि चाइनातिर जान्छ कि इन्डियातिर जान्छ, हामीसँग रहँदैन भनेर लडेको युवा हुँ म। होइन भने 2079देखि अजय श्रेष्ठ भनेर विभिन्न खालको चाहिँ सामाजिक सञ्जालमा सर्च गरेर हेर्नुहोस्, त्यो भिडियो आउँछ, पुलिसको बुट खाएको आउँछ, डन्डा खाएको भिडियो आउँछ, रातभरि कराएको भिडियो आउँछ, लडेको भिडियो आउँछ, त्यहाँबाट त मूल्याङ्कन गर्नुहोस् मलाई।
त्यसो भए तपाईँले नखु कारागारबाट बोल्नुभएको कुरा एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु।
हजुर
भलै तपाईँ संसद भवनभित्र छिर्नलाई जनताले मत दिएन, त्यो दोस्रो पाटो छ।
ठिक हो।
भन्नुभएको थियो बालेन्द्र शाहलाई म किन भेट्ने, यदि बालेन्द्र शाहलाई अझै श्रेष्ठ चाहिन्छ भने मेरो पाउमा आउँछ भन्नुभयो।
ए
त्यो शब्द अहिले पनि नेपाली जनताको मनमा अझै पनि ताजा छ। अहिले तपाईँ फेरि उसो त सिंहदरबारमा बालेन्द्र शाहसँग तपाईँको बाक्लै घुलमिल हुन थालेको छ।
ओ ओ
कसको पाउमा को गयो?
राम्रो कुरा गर्यो।
यो चाहिँ राजनीतिमा परम दुश्मन परम शत्रु भन्ने हुँदैन है। एउटा कुरा चाहिँ हिजो केपी ओलीको छातीमा ट्याटो लेखेर केपी ओली बनाउने मान्छेले किच गर्ने बनाएर हिँडेको छ क्या।
हो।
भनेपछि त सधैँभरि केपी ओलीको काखमा हुनुपर्थ्यो नि त। मान्छे त यस्तो परिवर्तनशील प्राणी हो, गाई बस्तु मात्रै घाँस खान्छन्, घाँस एक डोको लगाएर हालेपछि ऊ मजाले खान्छ बस्छ क्या, ऊ परिवर्तन हुन सक्दैन। मान्छे त बुद्धिजीवी प्राणी हो नि त, त्यस कारणले गर्दा मान्छे परिवर्तन हुन्छ। अर्को कुरा मैले किन त्यसो भने होला भनेर तपाईँको मिडिया मार्फत पनि म प्रश्न गर्न चाहन्थेँ कि देश क्रिटिकल अवस्थामा छ, देश एकदम सेन्सिटिभ अवस्थामा छ, देश बचाउनु पर्ने अवस्थामा छ र हिजो जेनजी त्यो त कस्तो भने तपाईँ आज रातभरिमा मर्नु, तपाईँ मर्दै हुनुहुन्छ क्या, तपाईँलाई बचाउने मान्छे केही छैन, तपाईँ आगोको भुक्रोमा छ, अब बचाउने कि तपाईँले जे पनि सहनुपर्छ कि म बाँच्नुपर्छ भन्ने हुन्थ्यो नि त तपाईँलाई। हिजो त्यही अवस्था देशमा थियो कि 78जना जेनजी जुन खालको देशको लागि शहादत गर्नुभयो र जुन खालको देशमा आगो बल्यो, त्यो गरेको बेलामा चाहिँ एउटै मात्रै मान्छे को थियो? बालेन शाह। जनताको चाहना, जनताले मन पराएको प्रधानमन्त्री बालेन शाह। बालेन शाह तिमी प्रधानमन्त्री बन्नुपर्छ, आइदेऊ न, जनता टुरा भइसक्यो, देश नरहने अवस्थामा भइसक्यो भनिसकेपछि बालेन आउँदै आएन नि त त्यो बेलामा, होइन? भनेपछि अजयको आक्रोश पनि त्यही हो क्या। यस्तो अवस्थामा देशै नरहने भइसक्यो, म बर्बाद भइसक्यो, मेरो सन्तान सकिसक्यो, अब देश नरहने अवस्थामा खरानी भइसक्यो, लौ न, नआउने नबचाउने। यो बेला मैले गाली गरेको मेरो आक्रोशले बालेन शाहज्यूलाई। अर्को कुरा, काठमाडौँको मेयर बालेन शाह हुँदै गर्दाखेरि मैले उहाँलाई पनि भनेको छु, मैले तपाईँलाई पनि गाली गरेको छु, गाली गरेकै हो मैले।
हो।
म त फेरि एकदम क्लिन मान्छे, मलाई केही लिन पनि छैन दिन पनि छैन। तर कुनै अवस्था भने आज पत्रकारज्यू तपाईँले कस्तो राम्रो सरल तरिकाले मलाई सोधिरहनु भएको छ नि, तपाईँलाई मलाई राम्रो लागिरहेको छ क्या। एकछिनपछि मलाई नौ नौ कुरा सोध्नु त तपाईँलाई म यहीँ ठोक्नु जस्तो रिस उठ्छ होला नि त। अनि त्यो बेलामा के तपाईँलाई तेल मसालेर पठाउनु त मैले? यो पनि त एउटा उदाहरण होला नि त। भनेको मान्छेको दुई रूप हुन्छ क्या, एउटा नेगेटिभ प्रस्तुत हुने बेलामा त्यो अनुसारको रियाक्ट बाहिरबाट आउँछ भने तपाईँ पोजिटिभ भएको बेलामा पोजिटिभै रियाक्ट आउने हो। त्यस कारणले देशलाई चाहिएको बेलामा चाहिँ साँच्चीकै त्यो मान्छे आइदिएन, तपाईँलाई बचाउने बेलामा एउटा मान्छे तपाईँ मर्ने गरी कुटाइ खाइसकेको छ, त्यो बचाउने बेलामा त्यो मान्छे त्यहाँ बसेर हेरिदियो भने के हुन्छ त? उसलाई आक्रोश हुँदैन त। त्यो हामीलाई चाहियो त्यो मान्छे भन्ने मात्रै हो क्या। त्यो बेलामा मबाट आक्रोश निस्केको हो, मेरो विरोध होइन, माया गरेको मान्छेलाई गाली नै गर्ने हो। नभए मलाई चाहिँ केपीसँग चाहिँ म आक्रोश पोख्थेँ होला, यतापट्टि चाहिँ शेरबहादुरसँग प्रचण्डसँग आक्रोश पोख्छ, ती मैले अभिभावकै मानेको छैन। आक्रोश केलाई पोख्नु पऱ्यो? मेरो अभिभावक मैले बालेनलाई मानेको हो। बालेनको लागि म आक्रोश पनि गर्छु, गाली पनि गर्छु, ताली पनि गर्छु। हेर्नुहोस् सिधै कुरा।
तपाईँले मान्नुभएको सभापति रवि लामिछाने टिम भएर जानुपर्छ, यो त एक्लै लड्न सकिन्न भनेर हिँडिराख्नु भएको छ। दुवैजनाको तालमेल खासै मिलेन। के बालेन शाह चाहिँ म चाहिँ भनेर हिँड्ने, अनि रवि लामिछाने चाहिँ म सामान्य पेस्तोल हो, जम्मा पारेर एकैचोटि पड्काउनु पर्छ भनेर हिँड्ने, कहिलेसम्म टिक्ला, अगाडि बढ्छ?
यो दुइटै प्रक्रियाको मान्छे चाहिएको छ हामीलाई। हेर्नुहोस्, एउटा बोल्ने चाहिन्छ, एउटा नबोल्ने चाहिन्छ, होइन? जस्तो कन्ट्रोभर्सी आएको कुराहरू छ, जनता एकदमै आक्रोशित भएको बेलामा चाहिँ हाम्रो सभापतिज्यूले ट्याक्क मिलाउनुहुन्छ, उहाँले बोलिदिनुहुन्छ, संयमता अपनाउनुहुन्छ। ल अब यता त बालेनजीले त काम गरिरहनु भएको छ नि त, उहाँ प्रधानमन्त्रीले त आफ्नो काम मजाले गरिराख्नु भएको छ, उहाँले मिलाइदिनु भएको छ, उहाँले काम गरिरहनु भएको छ, उहाँ दुईजनाको त त्यो त केमिस्ट्री हो। यदि साँच्चीकै हाम्रो सभापतिज्यू त्यो ठाउँमा नभइदिएको भए, बालेनज्यू मात्रै यता भइदिएको भए त आज फेरि यो सक्सेस होला जस्तो पनि मलाई लाग्दैन। जनताले खोजेको अघि मैले भनेको छ नि, यहाँ हर्क साम्पाङ जस्तो विपक्षमा बसिरहेछ, जसले चाहिँ जोतिराखेको मान्छेलाई गएर पिट्दैछ, हलो अड्काइराखेको छ, त्यो मान्छेको त अर्थ हुँदैन नि त, त्यसको सुनवाई हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यस्तो मान्छेहरूको चाहिँ आवाज बालेनले सुनेर आफ्नो टाइमलाई वेस्ट गर्ने पनि त होइन नि त मेरो विचारले चाहिँ क्या।
होइन।
त्यस कारणले ती मान्छेहरूलाई दिने टाइम त त्यहाँ काम गर्ने हो, जनतालाई दिने हो क्या, बालेनले त्यहाँ बनाउने हो क्या। त्यस कारणले उहाँप्रतिको चाहिँ केमिस्ट्री चाहिँ मिल्छ। हेर्नुहोस्, हामीले चाहेको, अब म चाहिँ अन्धभक्त पनि होइन, हेर्नु सिधै कुरा भन्नुपर्दा चाहिँ होइन, तर उहाँले गरेको काम चाहिँ यस्तो स्वागतयोग्य काम गर्छ, मलाई चाहिँ एकदम भित्रबाट विश्वास चाहिँ लाग्छ कि उहाँ मलाई भने नि खनजोतले देश चाहिँ बन्ला, ढिलो बन्ला, म्यानुअलले बन्ला, ढिलो बन्ला, तर अब म्यानुअल जति सबै थन्काएर देश एकचोटि डिजिटलमा जानुपर्छ। त्यो डिजिटलको हतियार भनेको चाहिँ बालेन नै हो, त्यो डिजिटल फर्मेट नै बालेन हो, वैज्ञानिक हो बालेन। त्यस कारणले मलाई यो दुईमा चाहिँ त्यस्तो कम्पेयर गर्नु मन लाग्दैन।
तपाईँले विश्वास गर्नुभएको पार्टीको सभापति रवि लामिछाने र देशको प्रधानमन्त्री बालेन्द्र शाह साँच्चै देशको लागि माया गर्ने र देशको लागि हो भने दुवैजनाले देशको चिन्ता गरेर अँगालो हालेर रोएको, त्यो चिन्ताको रोएको आँसु हेर्ने कहिले पाउला जनताले? उहाँहरू त बोलेकै देख्नुहुन्न, अनुहारै देख्न पाएनन् भन्छ जनता। के बालेन्द्र शाह र रवि लामिछाने अँगालो हालेर रोएको जनताले हेर्न पाउँछ?
होइन, यस्तो टाइम आउँछ नि त होइन। म अस्ति हाम्रो प्रधानमन्त्रीज्यूको एउटा स्टेटमेन्ट पनि मलाई नि मन परेको थियो क्या। उहाँ कस्तो हुन्छ, उहाँको त्यो बोली चाहिँ राजनीतिकै चिप्लो चाप्लो आउँदैन क्या। अनि मलाई त्यो चिप्लो चाप्लो नआउने मान्छेको चाहिँ बोली असाध्यै मनपर्छ क्या मलाई। भनेको मतलब खरो बोल्छ तर दह्रो बोल्छ तर रियालिटीमा बोल्छ क्या। र वास्तवमा उहाँले बोलेको कुरा चाहिँ मलाई एकदमै जे छ त्यही भनिदिने हो क्या। यहाँ त चिप्लो चाप्लो घसेर तपाईँको तेल दलेर हामीले 35 वर्षसम्म त रणभुल्लोमा बनाइदिइसक्यो त होइन। अब त त्यस्तो मान्छे हामीले चाहेको होइन, त्यस्तो प्रधानमन्त्री खोजेको होइन नि त। त्यस कारणले काम गर्ने दक्ष क्षमतावान मान्छे चाहिएको त्यो चाहिँ सबै गुण बालेनमा छ होइन। त्यस कारणले गर्दाखेरि अब जम्मा त 100 दिन भएको छ। अब 35 वर्ष बिग्रेको देशलाई चाहिँ 35 मिनटमै म गरौँ, मलाई आउटपुट चाहिए, यो भन्न हाम्रो पनि गलत हो। 100 दिन हामी कुरौँ, 100 दिनपछि उहाँहरूले एउटा स्टेटमेन्ट ल्याउँछ, राम्रो मेकानिजम सहितको एउटा खाका चट्ट ल्याउँछ। त्यो खाका अनुसारको देश चाहिँ यिनीहरूले 35 वर्ष नबनेको चाहिँ 5 वर्षमा यिनीहरूले नबनेको धेरै चाहिँ होइन, म 70% चाहिँ बनिसक्छ जस्तो मलाई चाहिँ विश्वास लाग्छ। हेर्नुहोस्
अब अहिले तपाईँले भन्नुभयो सिधा बोल्ने मान्छे ठिक लाग्छ मलाई, बालेन्द्र शाहले छिटो सिधा बोल्छ भनेर जसरी तपाईँले सम्बोधन गर्नुभयो, विश्वासको साथ बोल्दै गर्दाखेरि हर्क साम्पाङले सिधा बोल्यो भने हर्क साम्पाङ अनपढ हुने, गवार हुने, हर्क साम्पाङ गलत हुने, बालेन्द्र शाहले त्यही बोल्यो भने चाहिँ तपाईँहरू अमृतसर किन स्वीकार्नुहुन्छ?
यस्तो छ होइन। अब बोलीको पनि यो दुईटै क्यारेक्टर तपाईँलाई जोड्दै ल्यायो भने छ नि, यो अरूलाई त कम्पेयर नगर, यो कुरामा कम्पेयर गर्नु मिल्दैन हर्कसँग मलाई होइन, मार्छ होइन। अब त्यो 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 त्योसम्म म त्यो उहाँलाई दाँच्दिनँ कि। एउटा कुरा हुन्छ, एउटा सभ्य व्यक्ति पनि हुन्छ, सभ्यबाट निस्किने एउटा चाहिँ ऊ पनि हुन्छ। र मैले भनिहालेँ नि, एउटा आम मान्छे, एउटा मूर्ख र एउटा वैज्ञानिकलाई सँगै दाँच्न पनि मिलेन क्या। एउटा झाँग्रीलाई ल्याएर डक्टरसँग मिलाउनु मिल्दैन क्या। मलाई चाहिँ त्यो भन्छ है तपाईँले, एउटा झाँग्रीलाई ल्याएर फुकफाक गर्छ, ए राम्रो भट्याउँछ, दुनियाँ गर्छ, तर त्यो बिरामी निको हुन्छ त?
हुँदैन।
हुँदैन। कहिलेकाहीँ आस्थाको रूपमा कुचोले हान्दाखेरि फरक होला, तर त्यसलाई ट्रिटमेन्ट त डक्टरकै चाहिने हो नि त।
हो।
अपरेसन गर्नु डक्टरै चाहिन्छ, क्यान्सर फाल्नु डक्टरै चाहिन्छ। भनेपछि म चाहिँ कहाँ छ भने झाँग्री र डक्टर जस्तो लाग्छु म होइन। हर्क साम्पाङ चाहिँ झाँग्री, बालेनजी चाहिँ डक्टर हो क्या। त्यो झाँग्रीको कुरा केही केही चाहिँ ठिक छ, त्यो झाँग्रीको 80% कुरा चाहिँ गलतै छ क्या। केही केही कुरा ढुङ्गा बोक्नुहुन्छ, श्रम गर्नुपर्छ, बनाउनुपर्छ हुन्छ। अनि श्रम गर्ने बेलामा चाहिँ मासु भात पड्काउने दिनभरि, अनि त्यसपछि दुईवटा ढुङ्गा उचाल्ने, खाल्टो पुर्ने, अब मैले श्रम गरेँ भने टी सर्ट लाउने, क्युआर पठाउने, अनि जनतासँग पैसा माग्ने अनि ल्याउने। अब एउटा मान्छेले चाहिँ एउटा बिरामीलाई बचाउनु पर्यो भनेर मैले चाहिँ 1 लाख जति पैसा उठायो भने चाहिँ ए अजयले पैसा उठाएर खाएर सखा पाऱ्यो, यसले पैसा उठाउनु थाल्यो भनेर आरोप हामीले खेप्नुपर्ने। हर्क साम्पाङले बगै त क्युआर राखेको छ है यहाँ, ल क्युआर पार्टी भनेर भनेको छ, अब उनलाई चाहिँ केही आरोपै नलाग्ने भनेर भने क्या। ल छानबिन गरौँ त, त्यो पैसा सही सदुपयोगमा पुगेको छ कि छैन, राज्यसँग छ भने डराउनु केलाई पर्यो। त्यस कारणले चाहिने कुरामा उहाँले राख्नुहोस् न, कहाँ पुल बनेन भन्नुहोस्, कहाँ बाटो बनेन भन्नुहोस्, कहाँनिर के बनेन भन्नुहोस्, कहाँनिर न्याय पाएन भन्नुहोस्, ल्याउनुहोस् न त्यस्तो कुराहरू। उहाँसँगै गएर आवाज दिउँला क्या, बालेनजीको विपक्षमै बसेर हामी आवाज उठाउँला क्या।
तर झाँक्री र डाक्टरको जसरी संज्ञा दिनुभयो, अब हर्क साम्पाङ यदि झाँक्री नै हो भने उनले उठाएको सीमाको विषयलाई लिएर जनताले ताली बजाउन थालेका छन्। हामीले भारतीय सीमा मिचेकै छैनौँ भन्छन्, तर डाक्टरले चाहिँ हामीले पनि भारतीय सीमा मिचेका रहेछौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। यो सीमा विवादमा यदि साँच्चीकै प्रमाण देखाउन सकेन भने सम्मानिने पदमा बसेको प्रधानमन्त्रीले बोलेका कुराहरूको के अर्थ रहला, कसरी विश्वास गर्न सकेला? तपाईँलाई लाग्छ त नेपालले पनि भारतको सीमा मिचेको होला? यसको त विरोध गरिरहनु भएको छ अहिले हर्क साम्पाङले।
धन्यवाद क्या। अहिले म यो चौरमा बसिरहेको छु, भर्खर त्यहाँ बहिनीको अन्त्येष्टिमा अन्तिम बिदाई पनि गरेर आइयो। यो चौरले के खोजेको थियो क्या, यसले चाहिँ पार्क खोजेको थियो होला, यसले एउटा व्यवस्थापन खोजेको थियो होला। यसरी चाहिँ यो केही पनि छैन क्या, उरा टाइपको होइन, भनेपछि व्यवस्थापन खोजेको थियो होला।
हो।
मैले के भने भएको चिजलाई चाहिँ व्यवस्थापन गरौँ न पहिला, मुख्य विषय सीमा नै होइन क्या अहिले। यो सीमाको चाहिँ विषय उठाउने, रोटी सेक्ने, चुचे नक्सा बनाउने, मैले गरेँ भने जनताको सिम्पैथी पाउने अनि राजनीति गरिरहने, लुटिरहने, यो कुराको अन्त्य गर्नुपर्छ यो सरकारले। त्यस कारणले बालेनले जुन कुराको अन्त्य नै गरिदिइसकेको छ कि यिनीहरूले रोटी सेकेर बसिरहेको थियो सीमाको बारेमा, अहिले लिम्पिया धुराको मान्छेले उतापट्टि इन्डियाको नुन खाएर बसिराखेको छ क्या। जहाँ पनि छ सीमावर्ती ठाउँमा क्या, इन्डियाको नजिक हुने मान्छेले त्यहाँबाट आस्थामा बसेको छ। एक दिन मलाई के भन्यो भने लिम्पिया धुराबाट त्यहाँको नजिकका मान्छेहरूले मलाई फोन गरेको रहेछ। फोन गरिसकेपछि ए अजय भाइ तिमी पनि त्यहाँ माइती घरमा बुरुक बुरुक उफ्रेला है, लिम्पिया धुरा हामीलाई चाहियो भन्ला, यो गर्ला, सीमा विवाद हो, यो कुरा गर्ला है।
त्यो गर्ने बित्तिकै भोलि यहाँको नाका सबै बन्द गरिदिन्छ, त्यसपछि हामी मर्नुपर्ने हुन्छ, झुन्डेर मर्नुपर्ने हुन्छ। पहिला राज्यले हामीलाई व्यवस्थापन गरोस्, त्यसपछि कहाँ कहाँ नाकाबन्दी गर्ने हो, कहाँ कहाँ तारेकार लाउने हो, कहाँ कहाँ जङ्गे पिलर खडा गर्नु पऱ्यो, अनि खडा गर क्या। व्यवस्थापन चाहिँ केही पनि नगर्ने, लिम्पिया दुरा पनि चाहियो, कालीपानी पनि चाहियो, लिपुलेक पनि चाहियो भनेर माइती घरमा उठेर हुन्छ भने क्या सेम्पेती पाउनुलाई।
हुँदैन।
पहिला त त्यहाँको जनतालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने होला नि त। हो, बालेनले चाहिँ पहिला त्यहाँको जनतालाई व्यवस्थापन गर्छ क्या। हाम्रो साँच के त अब मान्नु न, यहाँ त बाँदरै मात्र रहेछ होइन, तपाईँलाई देखाउँ भनेको उदाहरण चाहिँ छैन रहेछ क्या। यस्तै हो त्यो सांसद भवन 5-7 जना यस्तै मान्छेहरू त्यहाँ गएर बसेको छ, कुरो बुझ्दैन, यहाँ जति कुटे पनि लगाटे पनि त्यहीँ आउँछ क्या, त्यो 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 प्रविधिका मान्छेहरू कि हो। मैले भने चाहिँ अब ऊ यो यतापट्टिको इन्डिया, यो नेपाल क्या, कस्तो राम्रो उदाहरण दिनुभएको छ मैले तपाईँलाई आज। अनि त्यसपछि ऊ त्यो नेपालको भैँसी क्या, त्यसले आएर यहाँ घाँस खाइरहेछ क्या। अब कहिलेकाहीँ फेमिलियर पनि भइन्छ क्या, त्यो किलो यहाँ गाडेर यहीँ बस्यो क्या, गोठेर आइदियो क्या। त्यो इन्डियाले पनि चासो लिएको छैन, नेपालले पनि चासो लिएको छैन, नेपाली पनि गएर त्यहाँ आएको छ। भन्यो भने चाहिँ हाम्रो गोकुल बास्कोटाज्यूको उदाहरण चाहिँ हुन त विपक्षी पार्टीमा एमाले होइन, नाम भने कि 70 करोड भनेर भन्छ क्या, तर प्रमाण प्रुफको आधारमा उहाँ प्रमाण भयो भने जानुपर्छ जेल त्यो चाहिँ। तर निष्पक्ष बोल्ने, अलिकति खरो बोल्ने मान्छे त्यो उहाँ पनि लाग्छ क्या मलाई चाहिँ, मलाई राम्रै लाग्छ कि उहाँ देख्दाखेरि पनि क्या। उहाँले एकदम क्लियर कट कुरा गर्नुभएको छ कि आज भीमकाया देश चाइना, भीमकाया देश इन्डिया, अनि म यत्रो छु, हामीले दुई ढुङ्गेको तरुल भनेर पढ्थ्यौँ क्या उहिले उहिले होइन, 4-5 क्लासमा होइन। अनि हामी दुई ढुङ्गेको तरुलले चाहिँ गए इन्डिया के गरे यो भयभरको तिमीहरूले नेपालको जग्गा कब्जा गर्ने होइन, तेरा सब म अब भनेर यसरी के नारी निमटेर उनीहरूसँग फाइट गर्न सक्ने क्षमता छ त नेपालसँग? विज्ञको कुरा विज्ञ हुन्छ क्या, छिमेकीलाई पनि अप्ठ्यारो नगर्ने गरी तपाईँले पनि हाम्रो सीमा यति मिचेको होला होइन, हामीले पनि तपाईँको होइन, हामीले पनि तपाईँको सीमा यति मिचेको होला, तपाईँले पनि हाम्रो सीमा धेरै मिचेको होला, धेरै मिचेको होला भनिदिएको छ नि त उहाँले, यति चाहिँ हाम्रो पनि मिचेको होला होइन। भनेको अर्थ के हो भने उहाँलाई पनि कमसेकम क्षुद्रो व्यवहार नहुने गरेर क्या। भनेपछि अब मिचेको त हो नि, तर शैली क्या, त तिमी तपाईँमा फरक होला नि होइन। तपाईँलाई मैले तपाईँ भनेर सम्बोधन गर्नु होइन, अनि तिमी भनेर सम्बोधन गर्नु, त भनेर सम्बोधनमा फरक पर्दैन, यस्तै सम्बोधनमा फरक परेको हो क्या। त्यस कारणले यसमा चाहिँ उहाँले कुरा त उकाइदिइहाल्यो, उकाइसकेपछि आज साँच्चीकै एउटा पराकम्प गएन, देशदेखि विदेशसम्म पराकम्प गयो कि बालेन जस्तो प्रधानमन्त्री आइसकेपछि इन्डियासँग पनि च्यालेन्ज त भयो नि त कुरा। तर विषय के छ भने ल त उहाँले नेपालको भूमि मिचेको रहेछ भने सर्लक्कै फिर्ता दिनु पऱ्यो, नेपालले इन्डियाको भूमि मिचेको रहेछ भने सर्लक्कै फिर्ता दिनु पऱ्यो क्या। दुईतिर राखेर चाहिँ गफ गर्नु पऱ्यो, वातावरण आएन भने क्या। कति राम्रो सहज बनाइदिएछ उहाँले। अनि उहाँहरू चाहिँ बाँदर प्रविधि गरे जस्तो गलत स्टेटमेन्ट आयो, प्रधानमन्त्रीबाट यस्तो हुनु नपर्ने, यस्तो खालको भन्नु नपर्ने, के कुरा गरे आयो? यो त सबै राजनीतिक रोटी सेक्न आएको। अर्ग्यानिक हिसाबले देश बन्छ। अब अर्ग्यानिक हिसाबले वास्तवमै भन्ने हो भने काम गरेपछि मात्रै बन्ने हो क्या, भाषण गरेर बन्ने हुँदै होइन। तपाईँ भाषण पढ्नु त ल ल रामायण पढ्नुहोस् त, त्यो रामायण पढेर उ त्यो बाटो बन्छ, रामायण पढेर उ त्यो धारा आउँछ, त्यहाँ धारा आउनलाई त पाइप ल्याउनु पर्ने होला, त्यहाँ चाहिँ धारा बनाउनु पर्ने होला, डोजर लाउनु पर्ने होला, गिटी बालुवा ल्याउनु पर्ने, अहिले पो बन्छ भने। अनि त्यो बनाउने मान्छे चाहिँ बालेन छ होइन। अनि अर्को चाहिँ के छ, भाषण मात्रै गर्ने कि माइक बोक्ने, त्यो रोडमा बसेर कराउने, कहिले बन्ने? 35 वर्षसम्म त बन्यो त, बनेन त कराएर फेरि त्यही कराउने मान्छेको पछि तपाईँहरू लाग्दै गर्छ भने यो चाहिँ यो जस्तो सुपर गलत चाहिँ केही होइन, यिनीहरूको पछि लाग्नु पनि छैन हामीलाई।
ठिक छ, यो तपाईँको अन्तिम बोलीसहित हामी बिदा हुन्छ। नमस्कार।
हस्।